So what the game by both of team के। हिजोको गेम युसिएल सेमी फाइनलमा जस्तो लागेको थिएन, किनकि फाइनल जस्तो गेम होइन, दुवै टिमले सेमी फाइनलमा देखाइराखेको छ के। त्यो 5-2बाटको कमब्याक बायर्न म्युनिकको होइन, one of the best mentality जुन बायर्न म्युनिकको प्लेयरले देखाएको थियो हिजो गेममा। अनि अप फ्रन्टको कुरा गर्ने भने दुवै टिमको प्लेयरहरूले होइन एकअर्कालाई एकदमै कम्पिटिसन दिइराखेको थियो। Yes, and the final result is PSG 5, Bayern Munich 4. Yes, हिजोको हामी गेम त्यो हार्यौँ, तर बायर्न म्युनिकले यस्तो राम्रो एउटा मेन्टालिटी देखाएको छ नि हिजोको गेममा। अर्काको होममा गएर खेलिराखेको छ विदाउट कोच होइन त्यो पिचमा, अनि यस्तो स्पिरिट देखाएको छ टिमले होइन। त्यो भनेपछि एकदमै राम्रो खेलेको हो कि बायर्न म्युनिक त्यो हिजो गेम हारे पनि। अनि अदर ह्यान्ड पिएसजीले पनि कस्तो राम्रो गेम देखाएको छ तिनीहरूको होम ग्राउन्डमा चाहिँ होइन। यस, तिनीहरूले एक गोलको लिड लिएर चाहिँ नेक्स्ट लेग अलियान्ज अरिनामा आउनुपर्छ। तर मलाई के लाग्छ, बायर्न म्युनिकले अरिनामा नि यस्तो राम्रो कम्पिटिसन दिन्छ होला पिएसजीसँग। नो डाउट, पिएसजी पनि एकदमै टप लेभलको टिम हो होइन, अन्डर लुइस एनरिके। अनि हिजोको game one of the best football होला कि होइन फुटबल हिस्ट्रीमा चाहिँ होइन, जुन अडियन्सले हेर्न मजा आएको छ कि, किनकि बायर्न म्युनिक त्यस्तो पिएसजीले डोमिनेट गर्दा पनि होइन, बायर्न म्युनिकले त्यति साह्रो गिभअप गरेको छैन। त्यो अझै प्रेस गरेर चाहिँ एउटा जस आफूलाई बचाइराखेको थियो कि सेकेन्ड लेगमा चाहिँ केही कमब्याक गरोस् भनेर थियो। र बायर्न म्युनिकले एक गोलको डाउनमा चाहिँ खेल्छ नेक्स्ट विक होइन आफ्नो अलियान्ज अरिनामा। अनि हिजोको गेम वाज the best. तपाईँलाई के लाग्छ बायर्न म्युनिक फ्यान, प्लिज त कमेन्टमा भन्नु होला। मलाई यो हिजोको गेम सेमी फाइनल जस्तो लागेको थिएन, किनकि यस्तो प्रेसर थियो हिजोको गेममा होइन। एउटा कुरा भन्छ नि, एब्सोल्युट सिनेमा जस्तो छ कि एब्सोल्युट फुटबल भनेर हिजोको गेममा देखाएको छ कि दुवै टिमले। त्यो अडियन्सहरू स्टेडियममा त क्या बवाल भएर होला कि त्यो टाइमको होइन फिल होइन। हामी घरमा बसेर हेर्नु र अडियन्समा बसेर हेर्नु स्टेडियममा एकदमै खतरा हुन्छ। एकदमै हिजो प्रेसर बिल्डअप थियो होइन। यस, डिफेन्सिभ हल्का विक थियो। अनि त्यो हेरी केन कस्तो राम्रो लङ रेन्ज पास थियो, लुइस डियास अनि कस्तो राम्रो फिनिसिङ, ओलिसे, अनि उताबाट साइडबाट डेम्बेले, किवासाकी अनि डोउ, कस्तो राम्रो राम्रो टिम प्लेयरहरूले पनि कस्तो राम्रो अट्याक गरिराखेको थियो होइन। अनि म्यानुअलले हिजो राम्रो गेम खेलेको थिएन, बट यस, होप त्यसले सेकेन्ड लेगमा चाहिँ के राम्रो गेम खेलोस्। सो तपाईँलाई कस्तो लाग्यो, प्लिज त्यो कमेन्टमा भन्नु सक्नुहुन्छ। अनि सेकेन्ड लेगमा के हुन्छ, हल्का प्रेडिक्सन पनि राखिदिनु होला। अनि तपाईँ यस्तै फुटबलहरू बुझ्न मन छ भने चाहिँ प्लिज यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि तपाईँले इन्स्टाग्राममा हेरिराख्नु भएको छ भने चाहिँ प्लिज पेजलाई फलो गरेर चाहिँ सपोर्ट गर्न नबिर्सिनु होला। टिल then, जय नेपाल, मिया सान मिया अफ किस पाइन पाकमास। Thank you, let's go.